सो सबैले यो भिडियो हेर्नु होला है। आज मात्रै एमालेका महेश बस्नेत लगायतका नेताहरू सुर्खेत जाने भनेपछि करिबन 3 देखि 4 हजार प्रहरीहरू पहिल्यै परिचालन गरिएको भनेर यहाँ यो भिडियोहरूमा छर्लङ्ग देखिएको छ। यस्तो लाग्छ सिङ्गो कर्णाली प्रदेशको प्रहरीहरू आज सुर्खेतमा थियो जस्तो चाहिँ देखिएको छ। तर पनि सुर्खेतका युवाहरूले चाहिँ जेनजी युवादेखि लिएर सबै युवाहरूले चाहिँ ठुलो हिम्मतका साथ चाहिँ महेश बस्नेतहरूको विरोध चाहिँ गरेका हुन् है। विभिन्न थरीका नाराहरू लगाएर सुरक्षाकर्मीहरूसँग भिडेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूले चाहिँ जे होस् विरोध चाहिँ गरे। यसको लागि धेरै धेरै धन्यवाद छ। उनीहरूले सक्दो प्रयास कोसिस चाहिँ गरेकै हुन् है। के गरी हुन्छ, कसो गरी हुन्छ, बिहानैदेखि उनीहरूले चाहिँ एमालेका नेता महेश बस्नेतहरू सुर्खेतमा आउने भन्ने थाहा पाइसकेपछि चाहिँ विरोध सुरु गरेका थिए। जे होस् सकि नसकी उनीहरूले विरोध गरे। अब युवाहरूभन्दा धेरै प्रहरीहरू परिचालन भएपछि अब त्यहाँ सकिने कुरा त भएन। यदि यति धेरै प्रहरीहरू परिचालन हुन्थेन भने आज महेश बस्नेतले खुट्टा ठाडो पारेर कुटाइ खान्थ्यो र अन्तिममा धोती टोपी भएर भाग्नुपर्ने अवस्था पक्कै पनि आउने थियो। तर कर्णालीका युवाहरूले हिम्मत चाहिँ गरेका हुन्। यसको लागि धेरै धेरै धन्यवाद।